माघे संक्रान्ति अर्थात् मकर संक्रान्ति सूर्य धनु राशिबाट गोचर गरेर मकर राशिमा प्रवेश गर्ने दिनका रूपमा लिने गरिन्छ। वैज्ञानिक भाषामा भन्ने हो भने यस दिनदेखि सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धतर्फ प्रवेश गर्ने हुँदा दिन लम्बिँदै जाने र रात छोटिँदै जाने विश्वास गरिन्छ। चिसोयाम सकिएर गर्मीयामलाई स्वागत गर्ने महिनाको रूपमा पनि व्याख्या गरिन्छ माघलाई। पौष महिनालाई अत्यधिक चिसो महिना भनेर चिनिन्छ। सोही चिसोलाई शरीरबाट घटाएर विभिन्न परिकारहरू खाने गरिन्छ। यसै परिकारमध्ये घिउ चाकु खाने पर्वकै रूपमा मनाउने गरिन्छ। माघ 1 गते विशेष रूपमा तयार पारिएको चाकु र घिउ खाई मनाउने भएकाले पछिल्लो समयमा चाकु बनाउने कामले अहिले भ्याइ नभई भएको छ। काठमाडौँ उपत्यकाभित्र विभिन्न स्थानमा चाकु बनाए पनि चर्चा र परिचर्चा प्राय टोखा क्षेत्रकै हुने गरेको छ। टोखामा काठमाडौँका अन्यत्र स्थानको तुलनामा माघे संक्रान्तिका लागि चाकु बढी उत्पादन गर्ने क्षेत्रका रूपमा परिचित रहेको छ। माघे संक्रान्ति पर्व आउन एक हप्ता मात्र बाँकी रहँदा त्यहाँका उद्यमीलाई चाकु बनाउन भ्याइ नभ्याइ छ। टोखा नगरपालिका वडा नम्बर 2 र 3 मा पर्ने टोखा बजारभित्र चाकु उत्पादन गर्ने 14वटा उद्योग रहेका छन्। ती उद्योग वरिपरि यतिबेला मानिसहरूको चहल पहल बाक्लो रहेको छ। टोखावासी मात्र नभई काठमाडौँका अधिकांश पसलेहरूले त्यहीँबाट चाकु खरिद गरेर बिक्रीका लागि लैजाने गर्दछन्। यतिबेला टोखा क्षेत्रमा चाकु खरिद गर्ने उपभोक्ता भनेको व्यापारीहरू नै बढिरहेका छन्। अहिले चाकु किन्ने तथा खरिदका लागि बुकिङ गर्न व्यवसायीहरू त्यहाँ पुग्ने गरेका छन्। यति बेला टोखाका सबै उद्योगहरूमा थप कामदार राखेर चाकु उत्पादन गरिँदै आएको छ। उक्त चाकु उद्योगका सञ्चालकहरूले तिहारपछि नै चाकु उत्पादनमा लाग्ने गरेको बताउँदै आएका छन्। टोखाको चाकु काठमाडौँका असन, इन्द्रचोक, भक्तपुर, पाटन, किर्तिपुर र उपत्यका बाहिरको नारायणघाट, पोखरा, बुटोल, विराटनगर लगायतका देशका विभिन्न पसलहरूमा बिक्री हुँदै आएको समेत पाइएको छ। टोखा परम्परागत चाकु संरक्षण समाजका अध्यक्ष कृष्ण श्रेष्ठका अनुसार कार्तिकदेखि पुससम्म टोखाका चाकु उद्योगीलाई चाकु बनाउन भ्याइ नभ्याइ हुने गरेको जानकारी दिनुभएको छ। टोखाका चाकु उद्योगीले वार्षिक 30 लाखदेखि 40 लाख रुपैयाँ बराबरको चाकु र उखुबाट बन्ने विभिन्न परिकार बिक्री वितरण गर्दै आएको समेत उहाँले बताउनु भएको छ। नेवारी भाषामा टुको अर्थ उखु, ख्यको अर्थ फल्ने ठाउँ हो। टोखा उखु खेती तथा चाकु उत्पादनका लागि प्रसिद्ध ठाउँ हो। अध्यक्ष श्रेष्ठ टोखामा परम्परादेखि नै उखु खेती हुने र उक्त उखुबाट चाकु लगायत विभिन्न परिकार बनाइने भएकाले पनि टोखाको चाकुको महत्व देश विदेशसम्म रहेको दावी गर्नुभएको छ। नेवारी भाषामा टु र ख्य भन्दा भन्दै उक्त शब्द अपभ्रंश हुँदै टोखा हुन गएको समेत अध्यक्ष श्रेष्ठको भनाइरहेको छ। टोखा नगरपालिकाको नामकरण समेत टोखा बजारबाट भएको हो। टोखा नगरपालिकाले समेत टोखाको चाकु संरक्षणमा काम गरिरहेको छ। टोखा नगरपालिकाले हाल टोखामा चाकु स्तम्भ निर्माणका लागि बजेट समेत विनियोजन गरिसकेको छ। अहिले टोखामा उखु खेती हराउँदै गएको छ। टोखामा उत्पादन हुने चाकुका लागि आवश्यक पर्ने सखर तराईका विभिन्न जिल्लाबाट आउने गरेको छ। पछिल्लो समय टोखाको परम्परालाई जोगाउनका लागि टोखा कृषि शाखाको सहयोगमा टोखाभित्र उखु रोप्न लागि छ। उक्त कार्यका लागि 5 लाख विनियोजन गरिएको टोखा नगरपालिकाले जनाएको छ। टोखामा इस्वी सम्मत 519देखि चाकु बनाउने प्रचलन चलेको किंवदन्ती रहेको छ। लामो समयदेखि चाकु बनाउँदै आएको टोखाको परम्परा चाकु उद्योगलाई बचाउनका लागि विक्रमसम्म 2073 कार्तिक 22 गते टोखा परम्परागत चाकु संरक्षण समाज स्थापना गरिएको थियो। चाकुको अलावा टोखाका उद्योगमा सादा चाकु, मसला चाकु, स्पेसल चाकु, सेतो लड्डु, कालो लड्डु, बम्बे लड्डु, पुष्टकारी, भुजा लड्डु, बदाम लड्डु लगायत उत्पादन भइरहेका छन्। टोखामा उत्पादन भएको चाकु हाल प्रति किलो 135देखि 140 रुपियाँसम्ममा बिक्री वितरण हुँदै आएको व्यवसायीहरूले बताएका छन्। त्यसैले हाम्रो संस्कृतिप्रतिको प्रेम बढ्नुका साथै संस्कृति पुस्तान्तरण हुनमा मद्दत पुग्दछ। त्यसैले उत्सवले संस्कृतिको जगेर्ना गर्न मद्दत गरोस्। देखासेखी गर्दै चाडलाई तामझामका साथ मनाउने भन्दै संस्कृतिलाई परिवर्तन गर्ने कार्य नहोस्, चाड भड्किलो नहोस्, यसमा हामी पनि सचेत हुन भने जरुरी छ। जसले जुनसुकै नामले यस चाडलाई मनाए पनि यस चाडको मर्म सबैको एउटै देखिन्छ। चाडपर्वले सबैमा भाइचाराको विकास गराओस्। आम नेपाली टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।